नमस्कार साथीहरू, आज हामी नेपालमै ख्यातिप्राप्त प्रख्यात दुङमाली जातो निर्माण गर्ने जितपाल राई दाईको घरसम्म जाँदैछौँ। उहाँले नेपालमा नै प्रख्यात दुङमाली जातोहरू निर्माण गर्दा प्रयोग गर्नुहुने परम्परागत शैलीको पुरानो हात हतियार पनि निहाल्नेछौँ।
जितपाल दाजुले चाहिँ यस्तो छिनोहरू प्रयोग गरेर बनाउनुहुन्छ अरे।
यस्तो चाहिँ नि 10-12 वटा चाहिँ
ए हजुर,
यो डोराले त केही
केही हुँदैन, जो 14-15वटा छिनो चाहियो।
दुङमाली जातोलाई विशेष प्रकारको तरिका अपनाएर तयार गरिन्छ। निकै सिबालु व्यक्तिले बाहेक यस्तो आकर्षक जातो निर्माण गर्न सक्दैनन्।
एकदम सिपयुक्त व्यक्तिले मात्रै गर्नुहुन्थ्यो त्यो, जो पायो त्यसले त्यो नसकिने, सिप भएको मान्छे चाहिने, त्यो बनाउँदै आएको मान्छेले मात्रै बनाउने त्यस्तो स्थिति थियो। अनि त्यसलाई चाहिँ न्याक्क एउटा यस्तो ढुङ्गा जस्तो झिक्यो होइन, काटेर अनि तल ल्याएर फेरि त्यसलाई छिनो के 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 केले भन्थ्यो, ट्याक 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 पारेर जाँतो बनाइन्थ्यो।
दुङमाली जातोमा पिसेको अन्नहरू विशेष प्रकारको हुन्छ। यो जातोको विशेषता पनि साह्रै गजब खालको रहेको छ।
ए 4-5 खालको हुन्छ। ए हजुर
कोही कालो हुन्छ, कोही सेतो हुन्छ कि, अनि एकदम यो चाहिँ हरियो खालको, यो हरियो खालको चाहिँ त्यो मकैको भात मिठो हुन्छ कि।
हजुर, ए हजुर, ए जस्तो यहाँ पिनेको चाहिँ जस के भन्छ मकैको भात मिठो हुन्छ।
तर एकदम
यो जातो बनाउनको लागि पनि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। भिरमाथि चढेर ढुङ्गालाई काटेर निकाल्नुपर्छ।
त्यो बनाएर होइन, एउटा भिरको ढुङ्गो माथि बाटोभन्दा माथि एउटा भिरको ढुङ्गो थियो, त्यहाँबाट चाहिँ ठुलो ढुङ्गाबाट चाहिँ काटेर ट्याक्क जाँतोको सेपमा काटेर निकालेर त्यसलाई चाहिँ हातले फलामको औजार प्रयोग गरेर ट्याक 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 धेरै टाइम मिहिनेत चाहिँ ओभरै लाग्ने होइन, ट्याक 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 गरेर एउटा
दुङमाली जातो भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिकाको वडा नम्बर 5 मा रहेको चौकीबारीमा मात्रै पाइन्छ।
चौकीबारी भन्छ सानो दुम्बाको एउटा ठाउँ छ, चौकीबारीको केही व्यक्तिहरूले त्यो बनाउनुहुन्थ्यो।
लौ है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका वडा नम्बर सानो दुम्मामा अवस्थित दुङमाली जातो बनाउने जितपाल राई दाईलाई भेट्नको लागि।
आज कुरा गर्ने भने चाहिँ आकाश एकदम खुल्ला छ, आकाश खुल्ला छ। अनि खुल्ला भन्नु त्यति साह्रो खुल्ला चाहिँ होइन, हल्का हल्का मात्रै चाहिँ आकाशमा बादलहरू चाहिँ तैरिरहेको देख्न सकिन्छ। त्यसपछि अनि यहाँ हेर्ने हो भने तपाईँको अब छेउछाउमा लगभग लगभग रुद्राक्षीहरू, त्यस्तै अन्य वनस्पतिहरू देख्न सकिन्छ। अब हामी लाग्दैछौँ दुङमाली जातो बनाउने स्थानसम्म। ल, यहाँ एउटा घर चाहिँ भत्केको रहेछ। यहाँबाट थोरै अगाडि गएपछि यहाँ हाम्रो दुङमाली जातो बनाउने ठाउँ चाहिँ आइपुग्छ भनेर सुने हो। नमस्कार बाजे। नमस्कार। दुङमाली जातो बनाउने मान्छे तपाईँ नै हो? हजुर, तपाईँ नै हो दुङमाली जातो बनाउने? जातो तपाईँ नै बनाउनुहुन्छ हो? ए हजुर। ए अलिकति कम बोल्नुहुन्छ? ए त्यसमा साह्रो बोल्नु पर्यो।
हजुर हजुर
ए कान चाहिँ कम सुन्नुहुन्छ? यहाँ हामी तपाईँले दुङमाली जातो बनाउनुहुन्छ अरे भन्ने सुनेर आएको कि?
जाँतो।
हजुर, त्यो हामीले देखाइदिनु न कस्तो छ खोइ हेरौँ त। ल, उहाँ दाजुले चाहिँ दुङमाली जातो बनाउनु हुँदो रहेछ, जातो बनाउँदै हुनुहुन्छ। ए यो हो दुङमाली जातो। ए उहाँले चाहिँ फेरि अलिकति कान कम सुन्नु हुँदो रहेछ, त्यही भएर उहाँसँग चर्को स्वरमा बोल्नुपर्ने भयो। तपाईँको नाम के हो दाजु?
मेरो नाम जितपाल।
जितबहादुर राई?
जितपाल।
जितपाल, जितपाल राई।
जितपाल। जितपाल राई।
दाजु रमाइलो हुनुहुँदो रहेछ है। ओहो, ल अनि घरमा को को बस्नु, एक्लै बस्नुहुन्छ?
एक्लै म त बस्छ कि।
हजुर।
जितपाल राई दाईको श्रवण शक्ति एकदमै कम रहेछ। उहाँमा शारीरिक रूपमा समस्या भए पनि उहाँको जोस र जाँगर देख्दा हामी छक्कै पर्यौँ।
यहाँ राख्दै हुनुहुन्छ। ए हे, यस्तो हुँदो रहेछ नि दुङमाली जातो चाहिँ। जस दुङमाली जात यस्तो हुन्छ हो?
हजुर।
ए एउटा बनाइसक्नु कति लाग्छ तपाईँलाई? कति लाग्छ? कति दिन जति लाग्छ?
जानुको लागि मैले भन्यो कि 5000।
ए त्यो दाम चाहिँ 5000?
हजुर।
हजुर। समय चाहिँ कति लाग्छ?
4-5 दिन लाग्छ कि राम्रो बनाउनु।
ए कति लाग्छ? 5 दिन लाग्छ? ए ल, अब दाइले भन्दैछ अलिकति दाजुले बोल्नुभएको मैले खासै बुझिरहेको छैन, तर उहाँले बनाउनु भएको चिज चाहिँ यस्तो रहेछ, यो धेरै राम्रो रहेछ यो चाहिँ होइन। अनि दुङमाली जाँतोको चाहिँ यस्तो देख्न सकिन्छ है। अब दाजुले अलिक कान पनि कम सुन्नु हुने भएकोले गर्दाखेरि उहाँसँग
त्यहाँ माथि एक जोर बनाएको।
खै कहाँ यहाँ माथि?
हजुर।
ए हजुर।
जितपाल राई दाईको घरको आँगनभरि यस्ता दुङमाली जाँतोहरू राखिएको देख्न सकिन्थ्यो अनि दुङमाली जाँतो बनाउँदा प्रयोग हुने औजारहरू उहाँले देखाउन सुरु गर्नुभयो।
ल यहाँ हाम्रो बाजेले चाहिँ ए छिनो र हतियारले चाहिँ यो दुङमाली जाँतो बनाउनुहुन्छ अरे भन्ने सुनियो। अलिकति यो चाहिँ तपाईँको हतियार हो, यसले बनाउनुहुन्छ? ए हजुर। आहा, जितपाल दाजुले चाहिँ यस्तो छिनोहरू प्रयोग गरेर बनाउनुहुन्छ अरे।
10-12 वटा चाहिँ
ए हजुर,
त्यो डोराले त केही
केही हुँदैन। जो 14-15वटा छिनो चाहियो। ए त्यस यस्तो हतियार यो खालको छिनो प्रयोग गरेर चाहिँ यस्तो बनाउनुहुन्छ तपाईँले? ए हजुर हजुर। ल उहाँ दाजुले, उहाँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ यो तरिकाको छिनोहरू हतियारहरू प्रयोग गरेर चाहिँ यस्तो दुङमाली जाँतो बनाउनुहुन्छ अरे उहाँले चाहिँ भनेर भन्दै हुनुहुन्छ। अब त्यो भएको हिसाबले गर्दाखेरि अब यो दुङमाली जाँतो बनाउन 14-15 दिन, कति दिन पो लाग्छ भन्नुभयो? 14-15 दिन होइन?
त्यो अब यो फुटाउनु न त अब
दुङमाली जाँतो हेर्दा एकदमै राम्रो थियो। यसको बनावट हेर्दा पनि निकै नै आकर्षक देखिरहेको थियो। दुङमाली जाँतो निर्माण गर्न निकै नै कठिन छ। भिरको ढुङ्गालाई धेरै दुःखले मिलाएर काट्नुपर्ने रहेछ। त्यही भएर यसको छुट्टै विशेषता पनि रहेछ।
यो भने एउटै ढुङ्गाबाट बनाउनुहुन्छ?
हजुर, त्यो माथि त्यो खाँचो हुन्छ, त्यो
हजुर हजुर
यस्तो त ठुलो पाउँछ अब
हजुर हजुर। जस भनेपछि एउटा जाँतो बनाइसक्नु तपाईँलाई 4-5 दिन लाग्छ होइन त?
हुन्छ
जस 5 दिन लाग्छ होइन त? 5 दिन?
हुन्छ। 4-5 लाग्छ त्यो निकाल्नु, त्यो ढोकालाई काटेर निकाल्नु 4-5 लाग्छ। अब त्यो गलाउनु पर्छ कि त्यहाँ काटेर टुक्रा टुक्रा बनाएर काटेर
हजुर।
काट्नुपर्छ फेरि फेरि
ए हजुर हजुर।
अन्त यसरी काटेर फेरि त्यही ठाउँमा गलाएर बनाएर ल्याउनु पर्छ क्या। फेरि घाममा ल्यायो फेरि बनाउनु पर्छ,
जस बनाउनु गाह्रो छ,
साह्रो पर्छ।
धेरै साह्रो पर्छ होइन? ए हस् हस् हुन्छ लु।
जितपाल राई दाईको श्रवण शक्ति निकै कमजोर भएकोले यस विषयमा उहाँसँग बुझ्न निकै नै समस्या भइरहेको थियो। त्यसैले हामीले पुनः पौवादुङमा 5 सानो दुङमाका स्थानीय सुभाष तामाङसँग अझ डिटेलमा बुझ्ने कोसिस गर्यौँ।
ल सम्पूर्णमा नमस्ते, म चाहिँ सुभाष तामाङ हो। घर चाहिँ मेरो सानोदुम्मा, यानि कि पौवादुम्मा गाउँपालिका 5 सानोदुम्मा पर्दछ। हाम्रो सानोदुम्माली चाहिँ एउटा फेमस जाँतो, यानि सानोदुम्माको चौकीबारीमा बन्ने एउटा अन्नलाई चाहिँ पिस्ने, हामीले प्रयोग गर्ने जुनसुकै अन्नलाई पनि त्यसलाई चाहिँ हामीले खाना योग्य बनाउने खालको एक किसिमको जाँतो अलिक फेमस खालको छ। त्यो चाहिँ फेमस भन्नुको मतलब प्रायः जसो सानोदुम्माको जाँतो भनेपछि अलिकति त्यो चाहिँ सबैको मनसपटलमा चाहिँ ए हो सानोदुम्मा भनेपछि जाँतो भन्ने छ। चौकीबारी भन्छ सानोदुम्माको एउटा ठाउँ छ, चौकीबारीको केही व्यक्तिहरूले त्यो बनाउनुहुन्थ्यो। प्रायः अरू ठाउँतिर त्यस्तो बनिएको थाहा भएन, त्यहाँ ठ्याक्कै चौकीबारी नै बनाएको छ। चौकीबारीमै केही व्यक्तिहरूले बनाउने गर्नुभएको थियो। त्यहाँ चाहिँ त्यहाँको जाँतो चाहिँ पहिला पहिला हामी माने डाँडा स्कुल पढ्दा पनि त्यो बनाएर होइन, एउटा भिरको ढुङ्गो माथि बाटोभन्दा माथि एउटा भिरको ढुङ्गो थियो, त्यहाँबाट चाहिँ ठुलो ढुङ्गाबाट चाहिँ काटेर ट्याक्क जाँतोको सेपमा काटेर निकालेर त्यसलाई चाहिँ हातले फलामको औजार प्रयोग गरेर ट्याक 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 धेरै टाइम मिहिनेत चाहिँ ओभरै लाग्ने होइन, ट्याक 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 गरेर एउटा एकदम सिपयुक्त व्यक्तिले मात्रै गर्नुहुन्थ्यो त्यो, जो पायो त्यसले त्यो नसकिने, सिप भएको मान्छे चाहिने, त्यो बनाउँदै आएको मान्छेले मात्रै बनाउने त्यस्तो स्थिति थियो। अनि त्यसलाई चाहिँ न्याक्क एउटा यस्तो ढुङ्गा जस्तो झिक्यो होइन, काटेर अनि तल ल्याएर फेरि त्यसलाई छिनो के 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 केले भन्थ्यो, ट्याक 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 पारेर जाँतो बनाइन्थ्यो।
केही दशक पहिले भोजपुरेहरूको धनकुटा हुँदै नुन तेल ओसार्ने र राजधानी जाने प्रमुख मार्ग नै यही सानो दुङमा थियो। उक्त समयमा नै यसको सक्दो प्रवर्धन भएको उहाँको विश्वास रहेको छ।
पहिला पहिला त्यो बाटो चाहिँ ओहोरदोहोर गर्ने एउटा उनी थियो, मूल बाटो थियो। गाडीको पहुँच नहुँदा, सडक चाहिँ निर्माण नहुँदाखेरि हिले पाखरीबास लगायत अन्य ठाउँतिर जाने त्यो बाटो थियो। त्यो बाटो चाहिँ धेरै व्यक्तिहरू पहिला हिँड्ने गर्नुहुन्थ्यो। त्यो हिँड्दाखेरि सायद अहिले त्यो जाँतोको बारेमा थाहा पाउनुभयो। हिँड्दै गर्दाखेरि ए यहाँ त यस्तो जाँतो पाइँदो रहेछ है, लानुपर्छ है भन्ने त्यो खालको मनसायले गर्दाखेरि त्यो विभिन्न कुराले गर्दाखेरि पनि त्यहाँको जाँतो अलिक प्रसिद्ध हुन गयो। अनि त्यहाँबाट चाहिँ विभिन्न व्यक्तिहरूले त्यो बाटो हिँड्दै गर्दाखेरि त्यहाँ सूचित हुनुभयो नि त, यहाँ पाउँछ जाँतो, यहाँको यस्तो राम्रो छ भन्ने हुँदै गर्दाखेरि त्यो जाँतो भोजपुरकै लगायत अन्य जिल्लाको जुनसुकै ठाउँमा पनि त्यो जाँतो पुग्यो।
सुभाष तामाङका अनुसार पछिल्लो पुस्तामा यो पेसाप्रति खासै चासो देखाउने युवाहरू छैनन् रे। लगभग यो पेसा भविष्यमा सङ्कटमा छ भन्ने उहाँको कुरो थियो।
पछिल्लो पिँढीले त्यति धेरै होइन, एकैजनाले पनि सायद बनाउनु मलाई जस्तो बनाउनुहुन्छ मलाई जस्तो लाग्दैन होला, सिप होला, तर पनि त्यो सिप हुँदा हुँदै पनि त्यो क्षेत्रतिर आकर्षित खासै छैन। अब अहिले पनि बन्न चाहिँ बन्छ, नबन्ने चाहिँ होइन। एक दुईजना जस बाजेहरूले सायद त्यो सिप लिएरै बनाइरहनु भएको छ, त्यो सिप सायद उहाँसँग होला। पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने विषय त्यो अलिक जटिल बन्दै गएको छ। पछिल्लो पिँढीको चासो नबन्ने, अहिलेको आधुनिक युगले चाहिँ त्यसलाई हस्तक्षेप गर्दै जाँदाखेरि त्यसले गर्दाखेरि अहिले पछिल्लो समय त्यो जाँतोको चाहिँ औचित्य हराउँदै गएको कि भन्ने पनि छ।
यो दुङमाली जाँतो टेम्के मयुङ गाउँपालिका 3 मा किराँत केशरी जिम्मावाल परशुराम मुकारुङ राईको घरमा पनि देखेका थियौँ र यसको बारेमा अझ विस्तृत रूपमा हेर्न मन लागिरहेको थियो। आज प्रत्यक्ष आफ्नै आँखाले हेर्ने अवसर प्राप्त गरियो। यद्यपि यो दुङमाले जाँतो बनाउने पेसा अँगाल्ने व्यक्तिहरू लगभग जितपाल राई दाईपछि कोही पनि नभएको सुन्दा भने साह्रै नै दुःख पनि लाग्यो। राज्यले यस्ता परम्परागत मौलिक पेसा र औजारहरूको सङ्ग्रहालय नै बनाएर राख्न सके पक्कै पनि निकै नै यस्ता घरेलु परम्परागत प्रणालीहरूले संरक्षण र प्रवर्धन हुने मौका पाउने थियो। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला।